पेन ल दिनु त। नमस्कार, हार्दिक स्वागत छ तपाईँहरूलाई यो एम्बिसन गुरुको इरेगुलर ऱ्यापिड फायर सेसन। ल आज म उपस्थित भएको छु है। अस्ति आएँ, हिजो आएन, फेरि आज आएको छु, भोलि आउँछु कि आउँदिनँ, अहिले यस्तै यस्तै भइरहेको छ। अलिकति अब असन्चो बिसन्चो भएको कारणले गर्दाखेरि चाहिँ मैले रेगुलर गर्न सकिरहेको छुइनँ। ट्राई चाहिँ गरिरहेको छु म रेगुलर गर्ने है। त्यही भएर आज म थोरै गर्छु, थोरै 10वटा क्वेसनहरू मात्रै गर्छु। अहिले चाहिँ मैले टिएससी विशेष अब यो वैशाख 5 गतेलाई, हुन त अब इक्जामहरू ब्याक टु ब्याक आइरहेको छ, यद्यपि मैले टिएससीलाई चाहिँ टार्गेट गरेर टिएससी विशेष क्वेसनहरू चाहिँ तपाईँहरूलाई जिके खण्डबाट है, जिके खण्डबाट प्र्याक्टिस गराइरहेको छु। एन्ड मैले तपाईँहरूलाई भनी पनि रहेको छु, हामी यो 14 गतेबाट चाहिँ हामी रेगुलर टेस्ट गर्दैछौँ। अनलाइन फिजिकल सबैतिर एभाइलेबल छ, फ्री अफ कस्ट। तपाईँहरूले इक्जाम दिन सक्नुहुन्छ, साथसाथै त्यसको फिडब्याक पनि लिन सक्नुहुन्छ है। Are ready? ल अब आजको सेसनलाई मैले अगाडि बढाएँ। हामीले अहिले टिकटक त्यस्तै गरी फेसबुक र हाम्रो एप एम्बिसन गुरु एपको थ्रुबाट चाहिँ यो सेसन गराइरहेको छौँ। तपाईँहरूले मलाई लाइभ हेर्दै हुनुहुन्छ। अब यहाँ तपाईँले देखिसक्नु भएको छ, फ्री टेस्टको चाहिँ नयाँ क्लासहरू धमाधम खुलिरहेको छ है। तपाईँहरू भोलि अथवा पर्सि शनिबार भयो, आइतबार बिहान 6:30 बजे आएर चाहिँ यो क्लासको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। प्री टेस्ट तपाईँहरूले योभन्दा अघिल्लो वर्ष मात्रै फर्स्ट टाइम प्री टेस्टको इक्जाम एटेम्प गरिसक्नु भएको छ। फेरि पनि तपाईँ फिफ्थ लेभलको लागि इक्जाम दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ है। सेयर गर्दा हुन्छ, मजाले हुन्छ, कामै त सेयर गर्ने हो नि त। ल त्यसै गरी नायब सुब्बाको फिजिकल रिटर्न क्लासेसहरू व्यापक रूपमा भइरहेको छ। अब यसको इक्जाम तोकेको छैन क्यारे है, खरिदारको चाहिँ तोकिसक्यो, यसको चाहिँ तोक्न बाँकी छ। मेबी यसको पनि अब इक्जाम छिटै नै तोक्छ। तपाईँहरू आफ्नो तयारीलाई तीव्रताका साथ अगाडि बढाउनुहोस्। प्रासको पनि नयाँ क्लासेसहरू रेगुलर रूपमा भइरहेको छ है। तपाईँहरू इक्जाम दिन चाहनुहुन्छ भने इक्जाम दिने, पढ्ने, खुरुखुरु नयाँ क्लासेसहरू भइरहेको छ। खरिदारको पनि सेम एज it is नयाँ क्लासेसहरू धमाधम भइरहेको छ। अब वैशाख कति 26 गते हो, वैशाख 26 गते यसको पनि इक्जाम तोकिसकेको छ। तपाईँहरू त्यसको लागि एकदम प्रिपेयर हुनुहोला है। ल बाँकी कुरो अब गर्दै गरौँला। आजको मैले सेसनलाई अगाडि बढाउने कोसिस गरेँ। आज मसँग जम्मा जम्मी 10वटा मात्रै क्वेसनहरू छ है। आज शिक्षक सेवालाई मैले विशेष गरी शिक्षक सेवामा सोध्न सकिने प्रश्नहरूलाई समेटेको छु। डेजमा इक्जाम हुन्छ, इक्जाम रेगुलर रूपमा हुन्छ, तर शनिबारबाट हुन्छ है। के को खुल्या छ भन्नुभयो भन्नुहोस् त। ल भर्खरै आइपुग्नु भएको सबैजनालाई स्वागत छ। आजको लागि यो फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। ल अरुण ग्रहको वायुमण्डललाई कुन ग्यासको उपस्थितिको कारण यो हरियो देखिन्छ? Hydrogen, helium, nitrogen, methane. ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल फटाफट एन्सर कमेन्ट गर्ने है, सबैजनाले एन्सर कमेन्ट गर्ने फटाफट, एकदम व्यापक रूपमा, फास्ट फास्ट। ल यसको सही एन्सर अब पढ्ने साथीहरूले मिलाउनु भयो, नपढ्ने साथीहरूले सायदै यो मिलाउनुहुन्न है। यसको सही एन्सर रहेको छ मिथेन ग्यासको कारणले गर्दाखेरि। यो मिथेन ग्यास चाहिँ यो अरुण ग्रहमा जम्मा 2% मात्रै हुन्छ। यो 2%ले चाहिँ सनको लाइटलाई रिफ्लेक्ट गरिसकेपछि होइन, जुन सूर्यबाट आउने प्रकाश हुन्छ, सूर्यबाट आउने प्रकाशलाई रिफ्लेक्ट गरिसकेपछि कस्तो देखिन्छ त भन्दा हरियो देखिन्छ है। यसमा विशेष गरी हाइड्रोजन ग्यास हुन्छ। हाइड्रोजन ग्यास कति हुन्छ त भन्दाखेरि लगभग 83% हाइड्रोजन ग्यास हुन्छ। त्यस्तै गरी लगभग 15% चाहिँ हिलियम ग्यास हुन्छ। यसमा चाहिँ 2% मिथेन ग्यासको कारणले गर्दाखेरि चाहिँ रिफ्लेक्ट भएर यो हरियो देखिन्छ है। ल कुरो बुझ्नुभयो। फर्स्ट क्वेसन फर्स्टको एन्सर दिने साथीहरू को को हुनुहुन्छ, कति कति पर्सेन्टले मिलाउनु भयो? जम्मा 16%ले मात्रै मिलाउनु भएको छ। अब अरुण ग्रह हरियो हुन्छ सबैलाई थाहा थियो, तर के कारणले हरियो हुन्छ चाहिँ थाहा थिएन होला मेबी, अब थाहा पाउनु होला है। दिलकुमारी हुनुहुन्छ, महेश हुनुहुन्छ र अमृता हुनुहुन्छ, जम्मा 3जनाले मात्रै मिलाउनु भएको छ। एकदमै सिन्सियर भएर एन्सर दिनु होला, लाइभलाई सेयर गर्नुहोस् है। बागमतीको कहिले हो इक्जाम, कहिले हो कमेन्ट गरिदिनुहोस् त साथीहरू। ल, पृथ्वी आफ्नो कक्षमा कुन दिशाबाट कुन दिशातर्फ घुम्दछ? पूर्वबाट पश्चिम, उत्तरबाट दक्षिण, पश्चिमबाट पूर्व, दक्षिणबाट उत्तर। ल, यो त अब सबैले नै मिलाउनुहुन्छ, होपफुल सबैले मिलाउनुहुन्छ यो है। सही एन्सर कमेन्ट गर्ने, फास्ट एकदम रफ्तारमा कमेन्ट गर्ने। रजिनाजी फटाफट कमेन्ट गर्ने, एउटा मात्रै कमेन्ट गर्ने, एकैचोटि एकैजनाले चार पाँचवटा कमेन्ट नगर्ने। ल फास्ट फास्ट फास्ट, समय सक्यो। यहाँहरूले दिनुभएको यसको सही एन्सर सबैजनाले नै मिलाउनु भयो यो मेबी, किनभने एकदमै सजिलो प्रश्न थियो हैन। पृथ्वीले आफ्नो कक्षमा कुन दिशाबाट घुम्दछ त भन्दा पश्चिमबाट पूर्वतर्फ घुम्दछ। अब तपाईलाई के सोध्न सक्छ त भन्दाखेरि सबैभन्दा पहिला हेर्नुहोस् त, सबैभन्दा पहिले पृथ्वीको कुन भागमा, पृथ्वीको कुन भागमा सूर्यको प्रकाश पर्छ? सूर्यको प्रकाश पर्छ। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट प्लिज फास्ट। आयुषजीको मिल्यो, अरू एकजनाको मात्रै? खोइ खोइ खोइ, उषाको पनि मिल्यो, अरू दुईजना मात्रै हो। लिम्बुजीको मिलेन, बुद्धको पनि, अस्मिताको पनि मिल्यो, अरू गीताको पनि मिल्यो, रबिनको पनि मिल्यो। ल यहाँ हेर्नुहोस् है, सबैभन्दा पहिला पृथ्वीको कुन भागमा सूर्यको प्रकाश पर्छ भनेर सोधेको छ। घुम्न चाहिँ यो पश्चिमबाट पूर्व घुम्छ हैन, पश्चिमबाट यताबाट यसरी पूर्व घुम्छ। घुम्दाखेरि सनको लाइट चाहिँ कहाँ पर्छ त सुरुमा भन्दाखेरि अभियसली पूर्वमा पर्छ है। घुम्न चाहिँ पश्चिमबाट पूर्व, तर लाइट चाहिँ प्रकाश चाहिँ पहिला कहाँ पर्छ त भन्दा पूर्वमा पर्छ। 92%ले मिलाउनु भएको छ। मनोज, उषा, सोनाली, मिलन, त्यस्तै गरी दिलकुमारी हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना है। रेजिनाजी उत्तरी होइन पूर्वी हो। ल यसको तेस्रो क्वेसन, विश्वको सबैभन्दा दक्षिणमा अवस्थित देश कुन हो? अर्जेन्टिना, दक्षिण अफ्रिका, चिल्ली, अस्ट्रेलिया। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। सही एन्सर कमेन्ट गर्नुहोस्, fast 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 fast. ल सबै क्वेसन देखिएन हो, हेर्नुहोस् त, विश्वको सबैभन्दा दक्षिणमा अवस्थित देश कुन हो? यसको सही एन्सर चिल्ली हो। हेर्नुहोस् त, विश्वको सबैभन्दा दक्षिणमा अवस्थित सहर चिल्ली हो। विश्वको सबैभन्दा दक्षिणमा अवस्थित देश चाहिँ चिल्ली हो। सहर चाहिँ कुन हो? सहर चाहिँ कुन हो त भन्दाखेरि यही चिल्लीको पुन्टा एरिनास, पुन्टा एरिनास पनि भन्छ यसलाई हैन, यसैलाई भन्छ एरिनास पनि भन्छ। एरिनाज जे भने पनि कुरो यही हो। अब यो प्रोनाउन्सिएसनमा भर पर्ने कुरा भयो। एरिनास भने पनि यही हो, एरिनाज भने पनि के हो त भन्दाखेरि यही हो। यो कहाँ पर्छ त भन्दा चिल्लीमा पर्छ है। ल कुरो बुझ्नुभयो?
क्वेसन नम्बर 3 को सही एन्सर मिलाउने साथीहरू, नजान्नेले झटारो हान्ने अनि मिलाउने। 11%ले मात्रै सही एन्सर दिनुभएको छ। यो क्वेसन चाहिँ किन बिगार्नु भयो? अर्जुन, नरेन्द्र, दिनेश, अनिल जम्मा 4 जनाले मात्रै सही एन्सर दिनुभएको छ। देश न्युजिल्यान्ड होइन, राजधानी चाहिँ न्युजिल्यान्डको वालिङटन हो है। ल कुरो बुझ्नुभयो? त्यही भएर बिगार्नु भयो हो। यसो नगर्नु न, ए हजुर टेन्सन हुन्छ नि मान्छेलाई। ल हेर त, ल अर्को क्वेसन, क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर 4 हो। अत्याधिक कठिनाई र मृत्यु दरका कारण कुन हिमाललाई स्याभेज माउन्टेन भनिन्छ? सगरमाथा, अन्नपूर्ण, केटु, लोत्से। बोलाउनु त उसलाई, यो क्यामेरा मिलेन रे, टिकटकमा क्वेसन कम्प्लिट आएन भन्दै हो, मोबाइल क्यामेरा मिलाउनुहोस् न अरे, मिलाइदिनु त। टिकटकमा आएन भन्दै। ल यसको सही एन्सर धेरैजनाले मिलाउनु भयो भन्नेमा म एकदमै आशावादी छु। यसको सही एन्सर रहेको छ केटु रहेको छ है। यो केटु हिमाललाई चाहिँ अत्याधिक कठिनाई र मृत्युदर, यो चढ्नलाई एकदमै कठिनाई र उच्च मृत्युदरका कारणले यो हिमाललाई स्याभेज माउन्टेन भनिन्छ। यो केटुलाई, यो केटु कहाँ पर्छ त भन्दाखेरि पाकिस्तानमा पर्छ। पाकिस्तानमा यसको उचाइ कति छ भन्दा 8611 मिटर छ, जुन चाहिँ विश्वको सगरमाथा पछि है 8848.86 मिटरको उचाइ पछिको दोस्रो स्थानमा रहेको हिमाल कुन हो त भन्दा केटु हिमाल हो। यो केटु हिमाल चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ त भन्दाखेरि काराकोरम हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यसलाई हामीले उपनाम स्याभेज माउन्टेन भनेर चिन्छौँ है। ल अघि मिलेको थिएन सर, अब अहिले मिल्यो होला नि त हैन? ल 45%ले मिलाउनु भएको छ। विमला, उषा, युआरजेड एन्ड मिज, त्यस्तै गरी हरि, देवकी र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल त्यो चाहिँ नेपालको भयो क्या है। नेपालको यो अन्नपूर्ण हिमाललाई चाहिँ हेर्नुहोस् त, यहाँ अन्नपूर्ण हिमाल, यो अन्नपूर्ण हिमाललाई चाहिँ आरोहणको लागि बन्द गरिएको है, आरोहण बन्द गरिएको। बन्द गर्नुको मुख्य उद्देश्य भनेको यहाँ पनि चढ्नलाई एकदमै गाह्रो। यो 2020 चैत्र कति गते हो त भन्दा चैत्र 5 गते चाहिँ यो हिमाल चढ्नलाई ब्यान्ड गरिएको है। ल आवाज त नि रुगा लागेको छ, सानो आउला नि त, ठिक छ। क्वेसन नम्बर 4बाट क्वेसन नम्बर 5 तर्फ अगाडि बढेँ म। नेपालको दक्षिणी सिमाना भारतका कुन कुन राज्यहरूसँग जोडिएको छ? बिहार र पश्चिम बङ्गाल, उत्तर प्रदेश र बिहार, उत्तराखण्ड र उत्तर प्रदेश, सिक्किम र बिहार। ल मेरो हजुर सही एन्सर कमेन्ट गर्नुहोस्। लाइभलाई एकदम व्यापक सेयर गर्ने है साथीहरू। ए हजुर रोशनाजी, तपाईँ फेसबुकबाट हेर्नुहोस्, टेन्सन भयो, तपाईँले फेसबुकबाट हेर्नुपर्ने अवस्था आयो। ल मान्छेलाई अनि एक्कासी टेन्सन हुँदैन त। हेर्नुहोस् त यसको सही एन्सर, यसको सही एन्सर उत्तर प्रदेश र बिहार भनेर एन्सर दिने साथीहरूको सही एन्सर मिलिसकेको छ। नेपाल बफर जोनभित्र भएको कन्ट्री हो हैन, बफर जोनमा छ। नेपालको सिमाना भनेको यतातिर भारत र उत्तरतिर चीनसँग जोडिएको छ। भारतसँग कति जोडिएको छ त भन्दाखेरि 1610 किलोमिटर जोडिएको छ। त्यस्तै गरी चीनसँग 1236 किलोमिटर जोडिएर नेपालको सिमाना जम्मा कति त 2926 किलोमिटर चाहिँ सिमाना जोडिएको छ। जसमध्ये भारतसँग 5वटा प्रान्तहरू जोडिएको छ, 5वटा प्रान्तहरू जोडिएको छ, प्रान्त हैन। तीमध्ये के के हो त भन्दाखेरि बिहार हो, पश्चिम बङ्गाल हो, उत्तर प्रदेश हो हैन, त्यस्तै गरी उत्तराखण्ड हो, उत्तराखण्ड र अर्को के हो त भन्दा सिक्किम हो। यो मध्ये यसको दक्षिणी साइडमा दक्षिणमा जोडिएको चाहिँ के हो त भन्दा उत्तर प्रदेश र बिहार हो। यो उत्तर प्रदेश र बिहारलाई चाहिँ केले छुट्याएको छ त भन्दाखेरि 1690 है। ल, यसलाई चाहिँ केले छुट्याएको छ त भन्दाखेरि नो म्यान लाइनले, नो म्यान्स लाइन अर्थात् 10 गजा, 10 गजा, 10 गजाले चाहिँ छुट्याएको छ। कुरो बुझ्नुभयो? ल है, क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ, 83% हुनुहुन्छ। उषा, विमल, यशोदा, हरि, रुमा र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ठिक छ, एप चलिरहेछ, चले छैन र? चल्नुपर्ने हो। ल अर्को क्वेसन, क्वेसन नम्बर 6। नेपालको बबई नदी भारत प्रवेश गरेपछि कुन नामले चिनिन्छ? सरयू, शारदा, घाँगरा, महानन्दा। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। समय सकियो, यसको पनि तपाईँले सही एन्सर दिइसक्नुभयो। कोही बाँकी हुनुहुन्छ भने फटाफट एन्सर दिने है, पढेको साथीहरूले त मिलाइहाल्नुहुन्छ यो। यसको सही एन्सर रहेको छ सरयू रहेको छ। यो सरयू चाहिँ बबई नदीको नाम हो। यो बबई नदीलाई भारत प्रवेश गरिसकेपछि चाहिँ के भन्छ त भन्दा सरयू भन्छ। यो शारदा पनि भारत प्रवेश गरिसकेपछिको नाम हो। नेपालमा चाहिँ यसलाई के भनिन्छ त भन्दा महाकाली भनिन्छ। यो महाकाली नदी नेपालको पहिलो स्तरको नदी हो, पहिलो स्तरको नदी हो, स्तरको है। जम्मा 22वटा पहिलो स्तरको नदीमध्ये सप्तकोशी, गण्डकोशी, के अरे सप्तकोशी, कोशी, गण्डकी र कर्णाली पछिको यो एकल 22 पुर्याउनका लागि चाहिँ महाकाली हो। यो घाँगरा भनेको नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको भारत प्रवेश गरिसकेपछिको नाम हो। र महानन्दा भनेको चाहिँ मेची नदीको दोस्रो स्तरको नदी मेची नदीको चाहिँ के हो त भन्दा भारत प्रवेश गरिसकेपछिको नाम हो। के हो परमानन्द सिलवालको के हो कुरो? ल भन्नुहोस् त कुरो के हो तपाईँको? क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरू 94%ले मिलाउनु भएको छ। दिलकुमारी, उषा, मनोज, फेरि उषा, रुमा र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। के भन्दै हुनुहुन्छ? ब्रान्चेस राइप कुरो बुझिन् तपाईँको मैले। के छ खबर? ठिक छ हजुर। हजुरको के छ सुनाउनुहोस्। मेरो ठिक छ, आजसम्म ठिक छ, भोलि के हुन्छ थाहा छैन। ल क्वेसन नम्बर 7, खेतीपातीका लागि सबैभन्दा उपयुक्त मानिने माटोको पिएच मान अथवा स्केल कति हुनुपर्दछ? 6 देखि 8 पिएच, 3 देखि 5 पिएच, 9 देखि 11 पिएच, 12 देखि 14 पिएच। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। सही एन्सर कमेन्ट गर्ने। ल समय सकियो। यसको सही एन्सर हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ option number A. Option number A भनेर लगाउने साथीहरूको मिल्यो 6 देखि 8 पिएच स्केल। यो पिएच भनेको चाहिँ के हो त भन्दाखेरि पोटेन्टियल अफ हाइड्रोजन, हाइड्रोजन है, पिएचको फुल फर्म हो। यो चाहिँ माटोको जुन स्केल मापन गरिन्छ त्यो चाहिँ कुन स्केलमा गरिन्छ त भन्दा पिएच स्केलमा गरिन्छ, जसको चाहिँ खेतीपातीका लागि उपयुक्त माटो के हो त भन्दा 6 देखि 8 पिएच स्केल हो। यो 3 देखि 5 कम भयो यो उपयुक्त मानिँदैन, 9 देखि 11 पनि बढी भयो उपयुक्त मानिँदैन, 12 देखि 14 पनि बढी भयो यो पनि खेतीपातीका लागि चाहिँ उपयुक्त माटो मानिँदैन है। अर्को क्वेसन, क्वेसन नम्बर 8 तिर जाउँ हामी। 70%ले मिलाउनु भएको छ। दिलकुमारी, नरेन्द्र, सिबी, विमल, राजेन्द्र र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। ए मात्र हो कमेन्ट गर्ने रे। ल अर्को क्वेसन आयो, कडा क्वेसन आयो। लिच्छवी कालमा अपराधीलाई हप्काउने वा सचेत गराउने सजायलाई के भनिन्थ्यो? धिक दण्ड, वध दण्ड, धन दण्ड, वाक दण्ड। ल अब दण्डको प्रकारहरू यहाँहरूले पढ्नु नै भयो होला है। सही एन्सर कमेन्ट गरौँ त महोदय। समय समाप्त भयो। यहाँहरूले यो 8 नम्बर क्वेसनको पनि सही एन्सर दिइसक्नु भएको छ। जसले दिनुभएको छैन उहाँहरूले पनि यसको सही एन्सर दिने। यसलाई चाहिँ वाक दण्ड भनिन्थ्यो होइन, गाली गरेर दिने दण्ड। लिच्छवी कालमा चारवटा अपराधलाई चाहिँ चारवटा सजायहरू दिइन्थ्यो। त्यो मध्ये धिक दण्ड भनेको बेइज्जत गर्ने, बेइज्जत गर्ने। त्यस्तै गरी वध भन्ने बित्तिकै अङ्गछेदन गरिदिने होइन, अङ्गछेदन गरिदिने, अङ्गभङ्ग गरिदिने। धन भनिसकेपछि जरिवाना तिराउने, जरिवाना पैसा तिराउने होइन, अर्जना तिराउने, कुरो बुझ्नुभयो। त्यसो गरी वाक भनिसकेपछि के गर्ने त भन्दा हप्काउने, सचेत गराउने, थर्काउने, के के यही सबै पर्यो है। ल यो 8 नम्बरको पनि सही एन्सर मिलाउने साथीहरू यो पढ्नु होला, एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न हो। 74%ले मिलाउनु भएको छ। उषा, मनोज, दिलकुमारी, त्यस्तै गरी देवी सरा हुनुहुन्छ र ममता टप 15मा हुनुभएको सबैलाई शुभकामना। राइट एन्सर दिने पनि सबैलाई शुभकामना। मिलिरहेछ के कति मिल्यो कमेन्ट पनि गर्दै गर्नुहोस् है। ल अर्को क्वेसन, क्वेसन नम्बर 9। सन् 1956मा संयुक्त राष्ट्र सङ्घको 11औं महासभामा भाग लिने पहिलो नेपाली को हुन्? ऋषिकेश शाह, चुडाप्रसाद शर्मा, टङ्कप्रसाद आचार्य, बीपी कोइराला। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। यो क्वेसन पनि तपाईहरुको लागि शिक्षक सेवाको लागि एकदमै महत्त्वपूर्ण प्रश्न हो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट है। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। यसको सही एन्सर रहेको छ option number B. Option number बीमा रहेको छ चुडाप्रसाद शर्मा। अब चुडाप्रसाद शर्माले चाहिँ सन् 1956मा संयुक्त राष्ट्र सङ्घको 11औं महासभा, हालसम्म कतिवटा महासभा सकिसकेको छ त भन्दा 80औं महासभा सकिसकेको छ। 11औं महासभामा चाहिँ चुडाप्रसाद शर्मा जानुभएको रहेछ। नेपालले युएनओको सदस्यता कहिले लिएको त भन्दा युएनओको सदस्यता लिएको सन् 1955 डिसेम्बर 14मा लिएको र यो के भन्छ अरे 56मा चाहिँ के गरेको त भन्दा युएनओको 11औं महासभामा सहभागी भएको है। ऋषिकेश शाह भनेको युएनओको पहिलो प्रतिनिधि, पहिलो स्थायी प्रतिनिधि, हाल को छन्? युएनओको स्थायी प्रतिनिधि को छन् हाल? लोकबहादुर थापा, लोकबहादुर थापा है। हाल चाहिँ को हुनुहुन्छ त भन्दाखेरि युएनओको स्थायी प्रतिनिधि भन्दा लोकबहादुर थापा हुनुहुन्छ। नेपालले 1955मा जुन बेला नेपालले चाहिँ युएनओको सदस्यता लिएको थियो त्यति बेला चाहिँ नेपालका प्रधानमन्त्री को थिए त भन्दाखेरि प्रधानमन्त्री थिए टङ्कप्रसाद आचार्य है।
यो बीपी कोइराला पनि युएनओको महासभामा चाहिँ सहभागी भएको छ। I think 15मा हुनुपर्छ। उहाँ 1960मा चाहिँ के गर्नुभएको छ त भन्दा 15औँ महासभामा सहभागी हुनुभएको छ। ल, क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने साथीहरू 73% हुनुहुन्छ। उषा, देवकी, मनोज, यमुना, दिलकुमारी र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। के भन्नुहुन्छ? ल, मिलिरहेछ? हो हजुर हो, दिपु यादवजी तपाईँले भन्नुभएको एकदमै ठिक छ। सदीक्षा जीको पनि एन्सर मिलिरहेको छ है। नमस्कार सर, यो लाइभको केही लिमिट हुँदैन, छुट्यो आजको 10 क्वेसन रे। कसरी छुट्यो? के लिमिट राख्नु पर्यो भन्नुहोस् त। ल, अर्को क्वेसन, क्वेसन नम्बर 10, आजको लागि यो लास्ट क्वेसन। यो टिकटकमा कमेन्ट गरेको चाहिँ आउँदैन, यो लाइभ फेसबुकमा गरे मात्रै आउँछ। सन् 1997 डिसेम्बर 22मा कुन देश थपिएपछि बिमस्टेक भएको, बिमिस्टबाट बिमस्टेक भएको थियो? नेपाल, थाइल्यान्ड, म्यानमार, भुटान। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त। फेसबुकको फटाफट फटाफट साथीहरू, ढिलो नगर्ने, फटाफट सही एन्सर कमेन्ट गर्ने है। ल, यसको सही एन्सर रहेको छ म्यानमार। म्यानमार सन् 1997 डिसेम्बर 22मा चाहिँ के भएको हो त भन्दाखेरि युएन यो सरी बिमिस्टको सदस्य भएर बिमस्टेक भएको, अहिलेको हालको बिमस्टेक होइन। नेपालले चाहिँ कहिले सदस्यता लिएको त भन्दाखेरि सन् 2004मा लिएको। नेपालसँगै सदस्यता लिने अर्को राष्ट्र कुन हो त भन्दा भुटान हो। थाइल्यान्ड चाहिँ के हो त भन्दाखेरि यसको संस्थापक राष्ट्र हो है, राष्ट्र। ल, आजको 10वटा क्वेसन सकियो, कुरो बुझ्नुभयो? मामा भान्जा भान्जी सबै। ल, आजको 10वटा क्वेसन सकियो। यसको सही एन्सर 86%ले मिलाउनु भएको छ रबिन, रोशन, त्यस्तै गरी अम्बिका, रूपिणी, पूजा र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। अब म रेगुलर आउँछु भन्छु सर, जुन 6 होइन र यस्तो हो, जुन 6 चाहिँ के हो भनेदेखि 1967 जुन 6मा चाहिँ BIMST भएको हो क्या, बुझ्नुभयो? अनि त्यसपछि 1997 डिसेम्बर 26मा चाहिँ यो के भयो त BIMSTEC भयो क्या। यस्तो हो कुरो बुझ्नुभयो? यसको र यसको कुरो बुझ्नुभयो नि त। ल, किन थोरै क्वेसन मात्र राख्नुभएको? म अलि ठिक भइरहेको छुइनँ, अलि सन्चो लागिरहेको छैन, त्यही भएर चाहिँ थोरै राखेको है। भोलि अब पर्सिबाट चाहिँ म रेगुलर रूपमा तपाईँहरूलाई क्वेसनहरू राख्छु। आजलाई मैले यति नै गरेँ है। अब आजको मैले तपाईँहरूलाई रिजल्ट देखाउने भएँ। 4 पनि मिलेन अरे, ल ठिक छ, भोलि मिलाउने। हेर्नुहोस् त, रोसिका राणाले 80% मिलाउनु भएको छ, रुमाले 80% 8वटा, हरि विश्वकर्माले पनि 80% 8वटा मिलाउनु भएको छ। त्यसै गरी अरू साथीहरूले 7वटा, 6वटा, 5वटा होइन, 4वटा, 3वटा, 2वटा, 3वटासम्म आएर रहेछ। टप 40सम्म आउँदाखेरि 3वटा मिलाउनु भएको रहेछ। ठिक छ। ल, भोलि म अलिक ठिक भयो भने अझै धेरै क्वेसनहरू लिएर आउँछु। अहिले मैले तपाईँहरूलाई गराइरहेको जुन क्वेसनहरू छ, यो सबै क्वेसनहरू चाहिँ तपाईँहरूलाई मैले शिक्षक सेवा आयोगलाई चाहिँ टार्गेट गरेर शिक्षक सेवा आयोगलाई चाहिँ सहज होस् भनेर चाहिँ राखिरहेको छु। तपाईँहरू त्यही अनुसार आउने। 5 बजे हुन्छ है, 5 बजेदेखि 6 बजीसम्म हुन्छ। टिकटकमा पनि हुन्छ, फेसबुकमा पनि हुन्छ, एपमा पनि हुन्छ। ठिक छ। ल, अब तपाईँहरूलाई यो 5 बजे आउँछ, हरेक दिन 5 बजे एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेज र एम्बिसन गुरु लोकसेवा तयारी टिकटक आइडीमा आउँछ, ठिक छ। अब नयाँ क्लासेसहरू खुलिरहेको छ। नयाँ क्लासेसहरूको लागि तपाईँले भर्ना गर्न चाहनुहुन्छ भनेदेखि आजै तपाईँले कमेन्टमा अहिले भर्खरै 015970288मा कल गर्ने अथवा चाहिँ तपाईँले कमेन्टमै मी लेखिदिनु भयो भने तपाईँहरूलाई हाम्रो एआईले, तपाईँहरूलाई हाम्रो टिमले चाहिँ फोन गर्ने, म्यासेज गर्ने गर्नुहुन्छ। त्यसको रिप्लाई गरेर तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ है। नायब सुब्बाको रेगुलर क्लासेसहरू भइरहेछ, प्रासको भइरहेछ, बिनीको भइरहेछ, खरिदारको भइरहेछ, त्यस्तै गरी प्रिटेस्टको भइरहेछ, यो एनइएको भइरहेको छ है। अब यो बिनीको भइरहेको छ, क्युआर छ, क्युआरबाट ट्याक्कसँगले पैसा तिर्दिने, क्लास रेगुलर रूपमा लिने। ल गुड नाइट, शुभरात्रि, आजलाई यति नै है।